मिठी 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 मिठी। स्पेसल घरासी केरा। बालाई हल्का समस्या भएको कारणले गर्दा चाहिँ दिदीले चाहिँ स्पेसल केरा पठाइदिनु भएको छ हाम्रो बालाई। मैले खाएर मम्मीले पनि रिल्याक्स हुनुहुन्छ।
मैले खान्न, म त डराउँछु, म चिस हुन्छ।
साथीहरू, आजको भिडियोमा तपाईँको न्यू भ्लगर चाहिँ घाइते भएको छ। यो घाइते चाहिँ हिजो टिका लगाएमा जाँदै बेला चाहिँ भएको घाइते हो। म त्यति बेला चाहिँ जाने बेला बाइक लोटेर हल्का पल्टेर केही भएको थिएन त्यस दिन। आज चाहिँ अलिक दुखेर चाहिँ म हस्पिटल गएर यसो चेक गरेर आइसकेको चाहिँ बानीको चाहिँ खासै केही भएको रहन्छ। अनि चाहिँ रिपोर्ट पनि यहाँ छ, रिपोर्ट पनि हेरेको सबै ठिकठाक थियो, उहाँ पनि सबै ठिक छ भन्नुभएको थियो। अनि यो रिपोर्ट उहाँ त हेर्नुभयो डक्टरले, अनि हाम्रो डक्टरले पनि थोरै हेरेर यो पनि ठिक छ भन्नुभयो। त्यही भएर चाहिँ अब चाहिँ अहिले अलि ठिकै छ, हल्का सुन्निएको मात्रै छ, दुख्छ थोरै, त्यही हो। साथै साथीहरू, मसँग चाहिँ हजुरबुवालाई पनि हस्पिटल लिएर गएको थियौँ हामीले। अनि घरबाट चाहिँ हजुरबुवा र ठुलो बुवा भएर आउनुभएको थियो है। अनि हजुरबुवालाई पनि लिएर आइसक्यौँ हामीले, अलि ठिक छ अहिले। यहाँ हाम्रो बुवा हुनुहुन्छ यता। बुवालाई अहिले धेरै ठिक भइसक्यो होइन बुवा? अहिले सन्चो भयो नि अहिले त, अहिले ठिक छ। यता चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्छ है। मुही खान्छ नि बा?
घाँटी दुख्यो। पिसाब पोले खाने।
अलिअलि पोल्छ। पानी जति खान्छ त्यति पोल्दैन।
पानी पर्छ जस्तो खानु भने पोल्दैन, एक दुई दिन पछि
नभए चेक गराउन होला कि भएन।
भएन, पर्दैन। परै गराउँदा त्यो त छँदैछ।
अब इन्फेक्सन भइरह्यो भने त के गर्ने?
इन्फेक्सन हुँदैन हो पानी खाएपछि।
पानी खाएपछि भएन भने गराउने हो।
साथीहरू, आज चाहिँ हाम्रो काम भनेको के छ भने कागती निचर्ने काम। हाम्रो कागती चाहिँ फ्रिजमा छन्, तर त्यो देखाउनुभन्दा अगाडि चाहिँ म एक चिज देखाउँछु यहाँ त। त्यत्रो रोटी माथि छ, उँधो उँधो हात हाल्दा के खोल्न पर्यो? सबै रोटी होइन र। ल साथीहरू, अब हामी चाहिँ कागती निचार्छौँ। अब सानो काम यस्तो भइरहेको छ, अब के गर्ने? कागती धेरै भएपछि के गर्ने, निचार्ने बस्ने हाम्रो काम त्यही हो। राख्ने। हामी चाहिँ फाइनली हाम्रो छतमा आइसकेको छौँ। को को भन्दा चाहिँ हाम्रो सानीमा भाइ, यता उता अर्को भाइ छ, यता मम्मी हुन्छ, उता बुवा हुनुहुन्छ। अब चाहिँ हामी कागती निचर्न लागेको छौँ। म काटेर दिँदैछु, उता चाहिँ निचर्दै हुनुहुन्छ। यो चाहिँ साथीहरू हाम्रो घरासी जुवाड हो, त्यही भएर हामीले यसरी निचर्दैछौँ हातले आफै। अब मिसिन नभएपछि के गर्ने, आफै निचर्न पर्यो। त्यसरी निचर्ने अनि छान्ने अनि बोतलमा राख्ने। हाम्रो कागतीको रस रेडी भइसक्यो एक जति। अब यसलाई हामीले छान्छौँ अनि बोतल हाल्छौँ। यता छानिनलाई
टकटक हान्नु नि।
साथीहरू, हाम्रो एक गिलास रस चाहिँ निस्किसकेको छ। अब यसलाई चाहिँ बोतलमा हाल्ने, सानीमा हाल्नुहुन्छ। अब म त अपाङ गर्छु के हाल्ने। पनि रोजेर ठिक्क चुच्चो भए जस्तै लिएर आएको रहेछ नि, सही रहेछ जे होस्। ल हाम्रो चाहिँ यति जति भयो है रस। अझै छन् उसमा, यहाँ छन्, यिनलाई अझै काटेर बनाउने हो। साथीहरू, हाम्रो यति कागतीबाट लगभग एक बोतल यति यतिसम्म कागती निकालेका छौँ।
जतकर रस भयो तकर त्यति भएपछि महिना एक्ला हुन्छ, चिया सिया खानलाई अचार सचार बनाउन हुन्छ, ठिक गरी।
मम्मीको पछाडि रियाक्सन।
काम गरेछ।
Thank you so much. हाम्रो नि यो कागती निचर्ने टोलीहरू। मिठी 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 मिठी। याउको यति खाऊ आएर त मिठी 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 मिठी। साथीहरू, तेल चाहिँ मैले लगाइदिन्थेँ, भाइलाई कसाएको होइन, मेरो हात घाइते भएको कारणले गर्दा चाहिँ भाइलाई लगाइदियो भनेको। भाइले चाहिँ राम्रो मान्छेहरू रहेछ, त्यसैले हामीले आज चाहिँ भाइलाई हेर्दैछौँ।
अब बालाई कस्तो हुन्छ मालिस गरेको हेरौँ। अब बाको रिभ्यू पनि लिनुपर्छ लास्टमा। आनन्द आएर सुत्नु है तपाईँ त, सुत्नु है, निदाउनु क्या आनन्द आऊ, आनन्द गर्दो रहेछ भाइले चाहिँ, आनन्दरी गर्दो रहेछ है। ठिक छ नि, राम्रो गर्दो रहेछ त्यसो अहिले। ल साथीहरू, भाइले आनन्दले राम्रो गर्दो रहेछ, त्यही भएर लगाएको भाइलाई ठिकै रहेछ भाइ पनि। ठिक छ भाइ, गर्दै बस एकैछिन। के गर्ने, घाइते नभएको भए म गर्थेँ। ल साथीहरू, हामी चाहिँ फाइनली हाम्रो काका दिदी गर्ने काम र बाको सेवा गर्ने काम चाहिँ सकिसकेका छौँ। अनि सकिसकेपछि एकैपछि चाहिँ दिदीको फोन आयो। दिदीको फोन आइसकेपछि मैले खनाली चोकमा सामान पठाइदिएको छु, लिएर आइज भन्नुभएको छ। त्यही भएर चाहिँ हामी चाहिँ अब खनाली चोक सामान लिन जाँदैछौँ। साथीहरू ल गाडी बन्द रहेछ। साथीहरू, हामी चाहिँ फाइनली खनाली चोकमा आइसक्यो। हाम्रो सामान चाहिँ ऊ त्यो पसलमा छ, उताको पट्टि बाइकदेखि पछाडिको पसलमा छ हाम्रो सामान। अब त्यहाँ जाने अनि लेख्ने है साथीहरू। ल दाजु, यहाँ बिहान डबल क्याबले सामान छोडेको थियो यहाँ होइन, त्यसो यति रहेछ। यहाँ कन्फ्युज गराउँछ
गरम
सोध्नु त्यहाँ गराउँछ।
यहाँ डबल क्याबले सामान छोड्यो र यो प्याले फाइबर ब्याग जस्तोमा छ होला हेर्नु त। यो कहाँदेखि तिलकादेखि
तिलकादेखि आएको डबल क्याब ल्याएर छोड्यो भने खनाली चोकमा छोडिदियो भन्दै थियो।
बिहान छोडेको सामान त अलि बेली माथि आइदिनु पर्छ क्या राजा।
यस्तो कि बिहान म हाम्रो दिदीले फोन गर्नु बिर्सिन आएछ। साथीहरू, हामी चाहिँ फाइनली हाम्रो सामान चाहिँ रिसिभ गरिसकेको छौँ। यहाँ रहेछ हाम्रो सामान चाहिँ, उताको दोकान भनेको अलि उताको रहेछ दोकान। त्यो साथीहरू फाइनल सामान रिसिभ गरिसक्यो। अब चाहिँ हामी घर जानुपर्छ है। हामीले चाहिँ फाइनली हाम्रो सामान चाहिँ रिसिभ गरिसकेको छौँ। अब चाहिँ यो सामान चाहिँ हामीले चाहिँ बालाई देखाउँछौँ है। बा पनि हेर्नुहुन्छ नि त, बाको लागि भनेर स्पेसल आएको सामान है। साथीहरू ल सामान आयो है। सामान चाहिँ दिदीले पठाइदिएको। तपाईँलाई भनेर स्पेसल आएको सामान हो कि यो?
मलाई खाने जस्तो भए सबैले खायो हो के मैले मात्रै खायो।
इको ए स्पेसल
त्यस
स्पेसल घरासी केरा। बालाई हल्का समस्या भएको कारणले गर्दा चाहिँ दिदीले चाहिँ स्पेसल केरा पठाइदिनु भएको छ हाम्रो बालाई। ल बा आयो बा केरा खान्छ एउटा, खाएर भन्नु न एउटा कस्तो रहेछ।
एउटा खाएर हेर्नु।
खानुहोस्, दिउँला अरूलाई दिउँला, पहिले तपाईँले खानु, तपाईँलाई भनेर आएका यहाँ तपाईँको कारणले हामीले सबैले खान पाइने भयो। ल बा चाहेर भन्नुहोस् कस्तो दिदीले पठाइदिएको, हल्का गिल्ला भएछ नि,
गलेको
गले रहेछ। चाहनु त कस्तो रहेछ।
सबैले
यता बुवाले चाहनुहुन्छ, यता ठुलो बुवाले चाहन्छ। ल तपाईँले चाहनु, तपाईँले पहिले चाहनु नि, तपाईँले चाहे कस्तो किन गर्दैन त। कस्तो होला,
गलेर
ठिक छ नि मिठो छ?
छ।
ल ठिक छ। ल चाहनु त कस्तो रहेछ, चाहनुहोस् तपाईँले नि। कस्तो बुवा, ठिक छ मिठो? ल ल पाइहाल्छ साथीहरू तपाईँले रे।
सबैले खाऊ, सबैले खाऊ।
हजुर हुन्छ,
खुला राख, पन्नीमा त उ गर्छ, गल्छ।
होइन यसलाई राख्छौँ हामी खुला अहिले।
खुला राखेपछि गल्दैन कि,
हुन्छ हुन्छ।
हुन्छ ल
पन्नीले बाफिन्छ कि।
ल साथीहरू, हाम्रो बुवाको र ठुलो बुवाको रियाक्सन देखिसक्नुभयो, मिठो छ दिदीले पठाइदिएको। ल दिदी तपाईँलाई धेरै धेरै thank you है।
मम्मी यहाँ सुन्नु, त्योभन्दा पनि मैले अझ एउटा कुरा भन्छु।
के
सर मैले यस्तो चिसमा के राखेँ
केला खान्थ्यौ तँ?
आफै मैले त खाँदै खान्छु, मलाई दिएन भने त ठुलो घर
तँलाई मार्ने मैले त्यहाँ घेक्रे घेर भयो भने खुत्रुकुती
आधी कोहीको थियो र दिएको नि यस्तै सही लिएर आइछु।
खाना भनेर क्या।
भिडियो देखाउनु पर्छ, पुरो भिडियो देखाऊ,
केला
आधी बोक्लाई कोथेँ यतिको थियो यही छ।
म भिडियो देखाऊ,
बोक्राउने बाटो फेरि त्यत्रो दिएछ भने।
बाला भसभस्ती खैको चिसो हुन्छ त।
भिडियो देखाऊ पुरो।
त्यही खा, मलाई त के छ, मलाई त बिरामी भयो भने मलाई यहाँ नभने।
खाइरहेको यति खाएको मात्रै
ए मेरोमा कत्रो हात हो त। ए।
तिनवटा त चारवटा त खाइसक्यो यार।
कसले खायो? बाबा कसो भयो कि दुइटा? एउटा अन्त धेरै नखाए। दाइले दिएन। खाना।
तपाईँले
बाबाले पनि खानुहुन्छ। म त डराउँछु के
ल यो केरा हाम्रो मम्मीले खाएर मम्मीले पनि रियाक्सन दिनुहुन्छ।
मैले खान्न, म त डराउँछु, म चिस हुन्छ।
अनि थोरै खाएर यसो हाम्रो पब्लिकलाई बताइदिनु न कस्तो के छ भनेर। दिदीले पढाइदिएको दिदीलाई भन्नुहोस्, दिदीलाई कस्तो छ।
कान्छीले खाइने।
कान्छीको अहिले भिडियो देखाउँछु।
मुसीलाई
अहिले रोक्नु, तपाईँले खान्छ।
पैसा त ल्याउँदै।
माथिल्लो बोला।
यो कुरा सिधै दिदीलाई भन्नुहोस्, दिदीलाई भन्नुहोस्।
मिठो छ।
दिदी यहाँ भए के भन्नुहुन्थ्यो त्यही भन्नुहोस् न,
दिदी यहाँ के भन्नुहुन्छ, मिठो छ।
ए भाइ
ए कोइला राम्ररी पकाउनु चाहिँ दबाई नहालिकन पाकेको छ। यो त अर्ग्यानिक केरा मिठो।
300
त्यही भन्नुहोस् दिदीलाई। ल ठिक छ साथीहरू, सुन्नुभयो नि आफ्नो मम्मीको रियाक्सन।
300 600।
ल साथीहरू, आजको भिडियो यति नै थियो। आशा राख्छु मेरो भिडियो त हजुरहरूले मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला साथीहरू। ल बाई।